चलिरहेको थियो भनौँ न। त्यसपछि मोन्ट्रियलमा आएर एउटा के ब्याड लक भयो भन्दाखेरि मेरो ठ्याक्कै त्यहाँबाट अर्को मोन्ट्रियलबाट फेरि अर्को फ्लाइट टोरोन्टोको थियो यहाँनिर, त्यो फ्लाइट मिस भयो क्या त्यहाँनिर। राति 10-11 बजीसम्म 10:30 बजीसम्म अँध्यारै हुँदैन। मलाई त्यो अचम्म लागेको सुरुमा होइन। मैले त्यस्तो एउटा डिग्रीको चाहिँ अलिकति लोभ लाग्छ भनौँ न। प्लेसमेन्टमा चाहिँ अब गएँ सुरुमा त अलिकति डर लागिरहेको थियो होइन, अब किनभने यहाँको कल्चरै छुट्टै, अब कस्तो कस्तो बच्चाहरू के कस्तो हुने होइन, तिनीहरूको प्यारेन्ट्ससँग नि अब तिम्रो त्यो इन्टरेक्ट गरिरहनु पर्छ होइन। अब
So what's up and welcome to the 20th episode of Echoes of Experiences with my friend Karan Shrestha. Thank you for coming, my man.
हाम्रो यो त मेरो कामै हो, तिम्रो लागि त जे नि गर्न सक्छु साथी।
साथी, अनि अब प्रायः चाहिँ कसरी सुरु गरेर हुन्छ भन्दाखेरि चाहिँ कसरी बितिरहेको तिम्रो डेली लाइफ?
अब डेली लाइफ रिसेन्टली भन्नुपर्दा चाहिँ मेरो आजभोलि त्यही एउटा स्टडी पर्मिटको इस्युले गरेर थोरै काम गर्न मिलिरहेन, त्यही लगभग 2 विक्स जस्तो भयो भनौँ। अनि त्यही कारणले अहिले काम गर्न मिलिरहेन, यत्तिकै घरमा बसेर अब आफ्नो मनपर्ने हबिजहरू यताउति केही क्रिएटिभ आर्ट गर्दै, म्युजिक सुन्दै, मुभीहरू हेर्दै, अब साथीहरू तिमीलाई यता यता बेला बेला भेट्दै यत्तिकै भनौँ यत्तिकै बितिरहेछ। त्यस एक महिना अगाडि चाहिँ कलेज लागिरहेको थियो, लास्ट टाइम गर्दै थिएँ मैले त्यति बेला चाहिँ। त्यति बेला चाहिँ हल्का बिजी थियो लाइफ, काम थियो, काम पनि गइरहेको थिएँ। त्यसपछि आएर कलेज यताउति बिजी थियो। अब 2 विक्स भयो भनौँ न, यस्तै चलिरहेको छ अहिले चाहिँ।
खाली खाली छ अहिले चाहिँ।
अहिले चाहिँ यस्तै छ।
त्यही। अनि ग्रेजुएट पढेर सक्यो, ग्रेजुएट भएको छैन होइन? अर्ली चाइल्डहुड एजुकेसन पढेको, अब हल्का त्यसको बारेमा कुरा गरौँ न सुरुमै आज, किनकि अब म पनि सिवाइसिपी नै पढेको भनेको तरिकाले तिमी अर्ली चाइल्डहुड एजुकेसन कस्तो रह्यो त?
हजुर। ल ठिक। अब अर्ली चाइल्ड हामीले चाहिँ इसी भन्छौँ होइन, सजिलोको लागि इसी। अब यो मैले खासमा यो कोर्स चाहिँ मैले त्यस्तो आफ्नै मनले पढाएको चाहिँ होइन, एउटा इन्ट्रेस्ट चाहिँ मेरो थिएन पढ्छु भन्ने होइन, उताबाट IT गर्छु भन्ने सोचले आएँ म। अनि मेरो अस्ट्रेलियामा एकजना दाइ हुनुहुन्छ आफ्नै, अनि दाइले मलाई दाइ पहिला IT something के गरेर जानुभएको त्यस्तै, अनि अलिकति स्ट्रगल हुन्छ भने क्या दाइले, अब पढाइमा त्यस्तो फोकस गर्न पाउँदैन, गएपछि काम हुन्छ यताउता, बरु गएर चाहिँ अलिक के पिआरको लागि के राम्रो कोर्स हुन्छ त्यही चुज भनेर भन्नुभयो दाइले। अनि त्यसपछि यस्तो सोचेँ अब के चुज गर्दा राम्रो होला भनेर यसो त्यहाँनिर कलेजतिर बुझेँ मैले सबैतिर, अनि इसी भनेर मलाई प्रिफर गरेँ क्या त्यहाँनिर। अनि के रहेछ त्यस्तो बुझेको थिइनँ पहिला, यस्तै समथिङ बच्चाहरूको स्टडी के होला भन्ने सोचेँ मैले। अनि ठिकै छ नि त, अब पिआरको लागि सजिलो हुन्छ, पछि अब एज छँदैछ, पछि मन लागेको कोर्स फेरि गरौँला भन्ने सोचेँ मैले। अनि मैले यो कोर्स चुज गरेर आएँ, पढ्न थालेँ, ठिकै रमाइलो थियो भनौँ न। अलिकति सुरुमा त अब नयाँ ठाउँमा नर्भस होइन, कस्तो के हो थाहा छैन, हजुर ठिकै राम्रै चलिरहेको थियो, कोर्समा रमाइलो भइरहेको थियो, नेपाली साथीहरू पनि भेटेँ आएर, टन्नै मेरो क्लासमा लगभग 9-10 जना नेपाली नै थियो। अनि जस त्यस्तो मलाई आउने बेला त्यस्तो अलिकति गाह्रो भएन, त्यस्तो ओभर फिल पनि भएन होइन, जस कम्फर्टेबलै गयो क्लासहरू सबै राम्रै चल्यो। अब अनि पढ्दै गयो, रमाइलो पनि भइरहेको थियो। अनि हाम्रो चाहिँ क्लास के हुन्थ्यो भन्दाखेरि हाम्रो समथिङ हप्तामा तिम्रो रेगुलर 4 डेज चाहिँ मिनिमम हुन्थ्यो क्या जहिले पनि। अनि त्यही भएर जस क्लासमेटहरू पनि सबै चिनेको नचिनेको सब क्लोज हुन्थ्यो होइन। जस रमाइलो थियो, मेरो कलेज लाइफ चाहिँ रमाइलो भयो, उता नेपालको जस्तै यहाँ पनि त्यस्तै फिल हुन्थ्यो कलेज जाँदा चाहिँ होइन, जस रमाइलो फिल भयो। अनि अब पढाइको कुरा गर्दा चाहिँ एउटा एकदमै राम्रो रमाइलो, तिम्रो टाइम पनि राम्ररी पास हुने, अब ग्रेजुएट भएपछि पे पनि राम्रो हुने एकदमै, अनि पिआरको लागि नि सजिलो हुने एउटा, अनि राम्रो भनौँ न कोर्स चाहिँ हाम्रो नेपालीहरूको लागि चाहिँ अब फर्दर आउने हुनुहुन्छ भने नि होइन, अलिकति गाह्रो चाहिँ हुन्छ पढुन्जेल, अलिकति स्ट्रगल थोरै हुन्छ होइन, किनभने तिम्रो नर्मली अरूहरूको एउटा सेमेस्टरमा तिम्रो 3 मन्थको कोर्स हुन्छ भने हाम्रो त्यही मन्थको त्यो कोर्सलाई कम्प्रेस गरेर 1.5 महिनामा सकाइन्छ क्या हाम्रो।
हो, त्यो चाहिँ हो। हो, त्यही हो, त्यही हो।
अनि 1.5 महिनामा सकाइदिएपछि तिम्रो अलिकति प्रेसर बढ्ने भयो तिमीलाई होइन, अनि 1.5 महिनामा सकाएपछि प्लेसमेन्ट पनि जानुपर्ने भयो, थोरै गाह्रो चाहिँ हुन्छ पढुन्जेल होइन, तर पढिसकेपछि वर्थ it त्यो चाहिँ म भन्छु।
प्रेसर बढ्छ। त्यही।
अब मैले अहिलेसम्म फिल त गर्न पाएन, जे होस् अरूहरूको मैले यसो देखिरहेको छु, विटनेस गरिरहेको छु होइन, सुनिरहेको छु दाइहरूको सिनियरहरूको, जे होस् राम्रो छ भनौँ न। कतिले त पिआर नै पाइसकेको छ आएको 2-3 वर्षमा होइन, जे होस् अप्टिमिस्टिक छु, अब केही राम्रो हुन्छ, यतिसम्म गरिसकेँ, अब 1-1.5 महिना अड्काइदिएछ, अब जे होस् फर्दर आउँछ भने म यसो होपफुल छु भनौँ।
हो, ठिक हो, ठिक हो, ठिक हो। भनेपछि नेपालबाटै नै म अर्ली चाइल्डहुड एजुकेसन पढ्छु, यो पढ्यो भने मलाई फाइदा हुन्छ भनेर होइन त?
मैले चाहिँ सुरुमा दाइसँग मेरो त्यस्तो कुरा भएको थिएन होइन, दाइ भन्न त भन्थ्यो अप्लाई गरेर यताउति, मलाई चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट थियो भनौँ न आइटीतिर गर्ने, मैले त्यसमा अप्लाई गरेँ सुरुमा। अनि पछि अब भिजा नै आयो, त्यसपछि अलिअलि मेरो अलिअलि ढिलै आयो क्या भिजा अलिकति थोरै, अनि त्यसपछि मैले आउन नभ्याउने भयो। मेन रिजन चाहिँ त्यो ठ्याक्कै भनेको टाइममा कलेज मेरो समथिङ जनवरी कहिलेदेखि स्टार्ट हुन्थ्यो, मैले त्यो भनेको डेटमा आउन अलिक नभ्याउला जस्तो भएर मैले डिफर गर्नुपर्ने भएको थिएँ खासमा। अनि डिफर गरेँ, त्यसपछि दाइसँग कुरा भयो मेरो कुन कोर्स यताउति भनेर, अनि दाइले त्यसपछि चाहिँ
ए, एउटा कोर्सबाट भिजा आएको त्यो डिफर भएर अनि अर्को कोर्समा भिजा आयो फेरि।
हजुर त्यही गर्नुपर्ने भयो हो।
नाइस।
अनि त्यसपछि चाहिँ दाइले सजेस्ट गरे चाहिँ मैले कन्सल्टेन्सीमा कुरा गरेँ त्यसपछि, ल म त्योभन्दा यही कोर्समा जान्छु, मेरो +2 पनि साइन्स बायोलोजीमा पनि थियो होइन, अनि मैले मिल्छ पनि भनेँ त्यसले, ल ठिकै छ भनेर अब कस्तो हुन्छ ट्राई गरिदिउँ, एक दुई वर्षको 2 वर्ष कोर्स रहेछ गर्छु, त्यसपछि अनि पछि फर्दर लाइफको लागि सोचौँला भन्ने सोचेर मैले त्यसरी चुज गरेँ गर्न चाहिँ।
ए ठिक हो, ठिक हो। +2 साइन्स, म नि साइन्सै हो। कहाँ पढेको रे तिमी?
मैले मेरो +2 चाहिँ मेरो उतै गाउँ बर्दिवासमा पढेको।
कहिलेको ब्याच हो तिमी?
मेरो 2020
ए एउटै एउटै ब्याच रहेछ प्रायः हाम्रो। म बसेपछि केटाहरूको एउटै एउटै रहेछ होइन?
हामी सायद एउटै होला।
+2 पछिको त्यो फेज अब कुराकानी गरौँ न त एकैछिन।
मेरो +2 पछि फेज चाहिँ के भयो भन्दाखेरि अब मेरो चाहिँ के थियो भन्दाखेरि घर चाहिँ मेरो अब यता बर्दिवासमा पनि बस्थेँ म, उता थानकोटमा पनि बस्थेँ।
बर्दिवास
जे होस् म स्कुल लाइफ चाहिँ थानकोटमा पनि अलिअलि बिताएँ, मेरो +2 यता आएर बिताएँ, अलिकति स्कुल लाइफ नै यता मेरो गाउँमा बर्दिवासमा बिताएँ होइन।
+2 नि गाउँमै पढ्यो हो बर्दिवास?
+2 पनि मैले गाउँमा पढेँ, अनि मेरो स्कुलको एससी पनि गाउँमा हो। त्योभन्दा अगाडिको लाइफ चाहिँ मेरो थानकोटमा बित्यो होइन। त्यसपछि अनि +2 पछि पनि फेरि म फर्केर गएँ उतै काठमाडौँतिरै गएँ।
ए ओके। थानकोट। अँ
अनि त्यहाँ गएपछि अनि मैले +2 चाहिँ अब यत्तिकै मैले इन्जिनियरिङ गर्छु भन्ने सोचेँ त्यसपछि त्यहीँ नेपालमै, अनि गर्छु भनेर मैले पिओईमा अप्लाई गरेँ त्यसपछि।
अँ
अनि मैले त्यो इक्जामहरू पनि दिएँ सबै ठिकै राम्रै। त्यति बेलासम्म म अलिक राम्रै स्टुडेन्टै थिएँ होइन।
अँ
अब स्कुल लाइफमा नि राम्रै पढिरहेको थिएँ, अलिकति कलेज लाइफमा अलिकति के हावाले लाग्यो थोरै अलिकति पढ्न छोडेको थिएँ त्यसपछि भनौँ होइन।
अँ
अनि जे होस् ठिकै छ, अब अलिकति 2 वर्ष त्यसरी गयो होइन, +2 जस्तो जस्तो गयो। अब केही गर्ने सोचौँ भनेर त्यही इन्जिनियरिङतिर गर्छु भनेर म गएँ, घरतिर पनि कुरा गरेँ मैले, ल हुन्छ नि त गर्न त तँलाई मन छ भने घरले पनि अलि त्यस्तो ट्रस्ट त त्यस्तो लुज गरेको थिएन, जस ठिकै छ तर अब जे भने गर्छ सोचेको गर्न त भन्दा यस्तो भन्नुभयो, घरबाट पनि अलिकति इन्करेजमेन्ट मिल्यो मलाई थोरै।
हजुर हजुर।
अनि ल गर्छु भनेर गएँ म, प्रिपेयर गरेँ मैले 2-3 महिना, इक्जाम दिएँ, ठिकै राम्रो भयो।
अँ अँ
नाम पनि मेरो निस्कँदा निस्कँदा पछाडितिर निस्क्यो क्या, त्यस्तो अब फुल स्कलरसिपमा निस्केन, समथिङ थोरै डिस्काउन्टमा नाम निस्क्यो त्यसरी नै।
अँ
अनि के गर्ने भनेर सोचेँ, अब फेरि त्यो भनेको नआएपछि मैले चाहिँ जे होस् फुल स्कलरसिप नत्र हाफसम्म निकाल्न सक्यो भने म पढ्छु भनेर सोचेको थिएँ पहिला चाहिँ, अलिकति अब त्यस्तो भएपछि अनि फेरि मलाई पढ्ने सोच आएन फेरि।
अँ
अनि घरबाट अब घरमा कुरा गरेँ, अब म ठिकै छ म अरू नै केही गर्छु भनेर सोचेर मैले अनि त्यसपछि बिबिए डन बोस्को कलेज लाजिमपाटमा जोइन गरेँ।
बिबिए जोइन गरे हो?
मेरो त्यसपछि मैले त्यो सोचेको अब गरिनँ होइन। त्यसपछि मेरो लाइफ के भइदियो अलि अब एक छुट्टै डिरेक्सनमै गइदियो क्या लाइफ नै। अब एउटा एम त्यो थियो होइन, अब त्यो अलिकति नगर्ने जस्तो भएपछि अब जेसुकै होस् अब गरौँला, अब जस्तो छ फ्लोमा जाउँला, गोइङ the flow टाइपको हुन्छ नि, अब त्यसमै जाउँला भन्ने सोचेर मैले बिबिए जोइन गरेँ होइन।
अँ अँ
पढिरहेको थिएँ त्यहाँदेखि मैले पढेँ, मैले फिफ्थ सेमेस्टरसम्म राम्रोसँग पढिरहेको थिएँ मैले।
ओए
अनि सिक्समा आएपछि अब मलाई कहाँबाट विदेश जाने हावा चल्यो क्या। त्यसपछि साथीहरू पनि गएको देखेँ होइन, अनि एउटा हुन्छ नि अब तिनीहरू गएपछि ओ यहाँ त यस्तो राम्रो छ यार, यहाँ दामी लाइफ अब हुन्छ नि थोरै अलिकति आफूलाई अलिकति होइन, अब सँगै हिँडेको साथीहरू त्यसरी त्यहाँ भनिरहेको छ।
अँ अँ अलिकति अँ
अब मैले त्यसपछि सुरुमा अस्ट्रेलिया अप्लाई गरेँ। मेरो मेन साथ मेरो सबै भन्नुपर्दा साथी दाइ म्याक्सिमम् जो पनि छ दिदीहरू सब अस्ट्रेलियामा छ क्या। यो क्यानाडा नर्थ अमेरिका पनि फर्स्ट मै हो खानदानबाट नि।
नाइस हो त।
अनि मेरो फ्रेन्डहरू पनि छ अलिअलि त, त्यस्तो म्याक्सिमम् चाहिँ उतै छन् मेरो प्रायः जसो। अनि मैले उता अप्लाई गरेँ सुरुमा, सबै राम्रै गइरहेको थियो, आइएल्स दियो सुरुमा होइन, राम्रै आइरहेको थियो सबै, ल ठिकै छ भनेर। त्यति बेला भिजा नि सबै गइरहेको थियो, अनि मसँग आइएल्स गर्ने साथीहरूको नि राम्रै आइरहेको थियो भनौँ न। अनि अप्लाई गर्दा गर्दै तिनीहरूको चाहिँ अलिकति मभन्दा चाँडो हो, मैले समथिङ अप्लाई गर्ने बेला डकुमेन्टेसन काम अलिकति ढिलो भयो होइन। अनि 2 महिनापछि गर्दा ठ्याक्क तिनीहरूले गर्ने बेला लुज थियो त्यति बेला भिजा। अब त्यही त हो नि, उतातिर त कहिले कहिले स्ट्रिक्ट गरिदिन्छ कहिले लुज गरिदिन्छ।
त्यही हो।
अब त्यति बेला लक्किली परिदियो भने अनि अब सँगै गरेर साथीहरूको त्यस्तो अहिले अब ठिकै छ मेरो नि आउला भनेर होपफुली गरेँ होइन। अनि ठ्याक्कै मैले गर्नुभन्दा अगाडि त्यसरी रिजेक्टको अलिक धेरै नै रेट बढ्न थाल्यो क्या।
अँ
अब अलिकति डर त लागिरहेको थियो, त्यही नै होपफुल थियो होइन। अनि म चाहिँ अलिकति कन्फिडेन्ट नै थिएँ क्या, अब ल मेरो जसरी नै आउँछ डकुमेन्टहरू नि राम्रो बनाएको छु, सबै आइएल्स नि ठिकै छ, त्यस्तो केही मलाई अलिकति केही छ जस्तो लाग्दैन होइन।
अँ
त्यही नै अब के हो लकमा नि भर पर्ने हो त्यो कुरा भने होइन। अनि गरेँ ठिकै छ, अप्लाई गरेँ। त्यसपछि मैले कुरै समथिङ 2 महिना कतिपछि आयो, त्यसको रिजेक्सन आयो क्या।
अस्ट्रेलियाको। अँ
म यति कन्फिडेन्ट थिएँ साथीहरूलाई यताउति घरमा जो नि मेरो वरिपरि छ नि, म त अब ल यति महिनामा अस्ट्रेलिया जान्छु अब एउटा त्यो भनिसकेपछि मलाई त्यो मेरो भिजा रिजेक्सनमा आएपछि अनि मलाई अलिकति छुट्टै लाज लाग्ने टाइपको भयो क्या।
ल छोरो चल्यो। अँ
अब यसरी भनेको थिएँ होइन, अब त्यो छुट्टै टाइपको कस्तो इगो बस्थ्यो क्या आफूमै होइन।
हुन्छ हुन्छ।
अब यसरी भएन होइन, अब नेपालमा पनि पढिरहेको थिएँ, अब कि ब्याचलर सकाएर जाउँ कि अब कि अरू नै कतै गरौँ कि के गरौँ भनेर सोचेँ होइन। अनि यसो सोचेँ अब यसो क्यानाडातिर नि राम्रै छ होइन, एकचोटि त्यता गरिदिउँ के छ भनेर यसो सोचेँ मैले। अरू यहाँको धेरै कन्सल्टेन्सीबाट कुरा गरेँ मैले त्यहाँनिर, अनि ठिकै छ भनेर गरिदिएँ। त्यसपछि अनि त्यो मैले चाहिँ यहाँको चाहिँ त्यस्तो मैले सोचेको थिइनँ के हुन्छ होइन, मैले त्यस्तो मतलब नै राखेको थिइनँ क्या क्यानाडाको चाहिँ। अब उता सोचेको कुरा भएन होइन, जेसुकै होस् अब एकचोटि गरिदिइहाल्छु, भयो भने हुन्छ, नत्र भने अब अरू अप्सनै नत्र ब्याचलर सकाएर केही सोचौँला भन्ने सोचिरहेको थिएँ मैले।
भएन।
अनि गरेँ मैले डकुमेन्टहरू पनि त्यस्तो केही गर्नु परेन, अलिअलि त्यही मिलाएर गर्दै सबै होइन, त्यस्तो गाह्रो भएन।
अँ
अनि अनफर्चुनेटली भिजा नि आइदियो।
फर्चुनेटली होला नि।
अब त्यति बेला त त्यस्तै थियो होइन, अब फर्चुनेटली भिजा नि आइदियो, लकिली अब ठिकै छ, अब आइहाल्यो भिजा होइन।
ए त्यति बेला त त्यति बेला त
अब के गर्नु त, अब पढाइ अब अझै 1-1.5 वर्ष बाँकी छ, अब यो सघाउनु त बरु म गइदिन्छु, त्यो अब जे होस् लाइफ त चेन्ज हुन्छ नि भन्ने सोचेर अब यता आएँ। त्यही हो भनौँ, अब आउने कुरा चाहिँ त्यसरी नै भयो।
भनेपछि फिफ्थ सेमेस्टर अब ठिकै ठिकै हो। मैले त फर्स्ट सेमेस्टर पढ्दा पढ्दै छोडिदिएँ पढ्न, त्यसपछि 2 वर्ष कामसाम हानियो।
मेरो साथीहरू भर्खरै भनौँ न अस्तिको इयरतिर पढ्नेहरू ग्रेजुएसन
हो, ठ्याक्क भक्क हो, यो पालि ग्रेजुएट भयो क्या प्रायःहरू चाहिँ मसँग पढ्ने त्यही
सबैजना नि आफूलाई पनि सोच्दा ल कस्तो त्यहाँ बसिरहेको अलिकति रिग्रेट नै फिल हुन्छ, तर केही छैन, अब लाइफ त्यस्तै हो, जता गए नि एउटा
रेग्रेट भन्दा नि अब आफूले खोजेको कुरा हो नि त त्यो त, अब रेग्रेट पनि रेग्रेट मान्नु भएन।
त्यही हो, त्यही हो, त्यही नै हो। तर एउटा डिग्रीको चाहिँ अलिकति लोभ लाग्छ भनौँ न, एउटा थोरै अलिकति
त्यो चाहिँ अलिकति फेरि अब होइन, यसरी हेर्नुपर्छ क्या, जस्तै अब त्यो छोडियो, अब यहाँ आएर ढुक्क छौ पिआर बन्छ भनेर, अब त्यो डिग्री त कति कति नि हाम्रो त अब सजिलैसँग भनौँ न एक तरिकाले अझ राम्रो खालको एजुकेसन सिस्टममा।
त्यही त,
अनि आयो सडबरी आयो होइन, लाइक त्यो अब डिफर त जानी जानी राम्रोको लागि भएर रहेछ है, किनकि एउटा एकजना भाइ थियो कि मेरो होइन, डिसेम्बरमा जनवरी इन्टेक भनेर डिसेम्बरमा सडबरी आइपुग्यो, जनवरी फेब्रुअरी मार्च अप्रिलको पछि इन्टेकको मे होइन, मेमा डिफर भयो कि 4 महिना सडबरीमा यत्तिकै कि अब सोल्टी सोच न।
त्यही त, अब त्यस्तो हुन्छ।
अनि तिमी आयो जनवरीमा,
होइन, म मेमा आएँ, मेभन्दा अप्रिलमा आएँ आउन चाहिँ, अप्रिलमा आउँदा मेरो त्यहाँ साथी थियो एकजना टोरोन्टोमा, त्योसँग एक हप्ता जस्तो बसेँ।
मेमै आयो? अँ
अनि त्यसपछि यता आएँ म, यस्तै समथिङ 29 अप्रिल 29तिर के समथिङ त्यस्तै होइन, यस्तै समर आउने बेला भएको थियो।
विन्टर थियो है त्यति बेला कि थिएन? समर मे, ओके। अँ, कस्तो थियो त आउने दिनहरू 2024 मे?
अब 2024 मे, अब घरबाट त्यही हो, अब एयरपोर्टको बिदाइ त सबैको एउटै हो होइन, अब फ्यामिलीसँग भयो अलिकति इमोसनल त्यो टाइम भयो होइन, आयो अलिकति खुसी पनि थियो, अलिकति दुःख पनि लागिरहेको थियो आउने बेला।
एउटै हो, एउटै हो।
आयो मेरो कतारमा ट्रान्जिट परेको थियो मेरो चाहिँ समथिङ, अनि समथिङ त्यहाँनिर मेरो 11 घन्टा अलि लामै थियो भनौँ न, 11 घन्टा जस्तो बस्नु पऱ्यो त्यहाँनिर। अनि त्यहाँबाट म दिउँसो चढेको थिएँ भन्दाखेरि नेपालबाट त्यहाँनिर रातभरि त्यहीँ बिताएँ कतारमा। अनि समथिङ कतारबाट बिहान फ्लाइट चढेको थिएँ यहाँनिर, मेरो मोन्ट्रियलमा थियो, त्यसपछि यहाँबाट सिधै आएँ। मोन्ट्रियलमा आउँदा नि फेरि रात परिरहेको थियो त्यहाँनिर, ठिकै थियो चलिरहेको थियो, राम्रै चलिरहेको थियो भनौँ न। त्यसपछि मोन्ट्रियलमा आएर एउटा के ब्याड लक भयो भन्दाखेरि मेरो ठ्याक्कै त्यहाँबाट अर्को मोन्ट्रियलबाट फेरि अर्को फ्लाइट टोरोन्टोको थियो यहाँनिर, त्यो फ्लाइट मिस भयो क्या त्यहाँनिर। त्यो अब एउटा स्टडी पर्मिटहरूको लागि हामीलाई त्यहाँ लाइन बसाउने के के दुनियाँथरी काम गऱ्यो होइन, त्यो चाहिँ अलिकति सोचेको भन्दा धेरै टाइम लागिदियो क्या, 2 घन्टा समथिङ हामीलाई त्यहाँनिर यत्तिकै बस्नु पऱ्यो।
कसरी मिस भयो? अँ
अनि त्यसपछि यताको फ्लाइट पनि छुट्यो। अब म जस्तै अरू पनि थियो भनौँ न, हामी 50-60 जना त्यसरी नै बसिरहेको थियो।
अनि कसरी आयो त अनि?
अनि त्यसपछि त्यहीँको मान्छेहरूले हामी पछि कुरा गरे गएर, अनि त्यसपछिको 5 घन्टापछिको अर्को फ्लाइट रहेछ त्यहीँको, अनि त्यसमा आयो टोरोन्टो आयो त्यसपछि।
अँ
अनि त्यही भनौँ त्यहाँ आयो, साथीले लिन गयो मलाई, साथीलाई भेट्यो। त्यसपछि आउँछु ल अब भोलिपल्टको दिन भनौँ न, त्यसपछि साथीसँग सुतेँ, अलिकति थाकेको थिएँ आउँदाखेरि उताबाट होइन, सुतेँ त्यहाँनिर साथीहरूसँग खानासाना खाएँ। भोलिपल्ट उठेँ, अब घुम्न गएँ अलिअलि। त्यसपछि राति 10-11 बजीसम्म 10:30 बजीसम्म अँध्यारै हुँदैन, मलाई त्यो अचम्म लाग्यो कि सुरुमा होइन, मैले त्यस्तो एक्सपेक्ट गरेको थिइनँ होइन, के भइरहेछ जस्तो लाग्यो कि थोरै होइन।
हो
ल अब अनि पछि यस्तो बुझ्दाखेरि आएको अब त्यस्तै रहेछ भनौँ न। समरमा अलिकति टाइम अब उता नेपाल जस्तो त हाम्रो सधैँ एउटै हुन्छ नि त, जाडोमा धेरै भयो भने थोरै 1-2 घन्टा डिफ्रेन्स हुन्छ, नत्र म्याक्सिमम् त त्यही हुन्छ नि त रेगुलर टाइम।
अँ हो
अनि त्यही भयो। त्यसपछि अब युज टु हुन थालेँ बिस्तारै होइन, अब कस्तो रुलहरू यताउति, अब रोडको रुलहरू हुन्छ यताउति के कस्तो सबै सुरुमा आउँदा त अलिकति स्ट्रेन्ज फिल भइरहेको जसलाई पनि भइहाल्छ नयाँ होइन।
अँ
अब किनभने हाम्रो कन्ट्रीभन्दा एकदमै टोटली डिफ्रेन्ट नै छ यहाँनिर, सबै कुरा जे हेऱ्यो सबै डिफ्रेन्ट नै छ होइन।
टोटल्ली डिफ्रेन्ट छ।
अलिकति युज टु हुन टाइम लाग्छ। अब आयो देखियो होइन, अब साथीले त्यहाँ थोरै हेल्प गरिदियो मलाई यताउति, यो यस्तो यस्तो हुन्छ भनेर सिकाइदियो त्यहाँनिर, यसरी गर्ने यताउति, अब त्यसले थोरै हेल्प गरिदियो। त्यसपछि अनि त्योसँग मैले एक हप्ता टाइम यतिकै बसेँ घुम्ने, अब त्यसको पनि काम हुन्थ्यो, त्योसँग फ्री हुँदा घुम्यो यता के यतिकै भनौँ न, यतिकै एक हप्ता यतिकै स्पेन्ड भयो टोरोन्टोमा, यतिकै बसेँ। त्यसपछि अनि अब यता आउने, अब यता नि अब कलेज मेरो समथिङ 5बाट कहिलेबाट सुरु भएको थियो, अनि रुमहरू पनि मिलाउनु पऱ्यो भनेर म समथिङ 29मा आएको थिएँ भनौँ।
अनि लाइक टोरन्टोको माहौल देखेर सडबरी आउँदाखेरि चाहिँ सडबरीको माहौल देखेर कस्तो लाग्यो त? तिमी त अनि सिटी देखेर गाउँमा आएछौ नि त एक तरिकाले त, कस्तो फिल भयो त्यति बेला चाहिँ?
अनि म त्यही त अब मलाई अलिकति अहिले जस्तो सोचेँ भन्दा चाहिँ अलिकति कमै लाग्यो होइन। अलिकति मैले जे होस् टोरोन्टो हेरेको भने ठिकै यो यस्तै होला, अलिकति उयो होला भन्ने सोचेको थिएँ होइन, तर त्योभन्दा अलिकति कमै रहेछ। तर त्यस्तो नराम्रो नि लागेन भनौँ न। आएँ यस्तो पिसफुल छ होइन टोरोन्टो त एकदमै हेक्टिक, अब त्यहाँनिर जता हेऱ्यो नि मान्छे मान्छे हिँड्ने, अब एकदमै जता हेऱ्यो नि घरै घर अग्लो अग्लो होइन।
त्यही
अब यता आयो पिसफुल छ, एकदमै राम्रो छ, इन्भाइरोमेन्टै छुट्टै क्या, डिफ्रेन्ट ठाउँ नै डिफ्रेन्ट होइन, इन्भाइरोमेन्टै डिफ्रेन्ट, अब जे कुरा पनि डिफ्रेन्ट लाग्यो भनौँ न। त्यहाँको अब यो सिटी लाइफै छुट्टै, यहाँको अब यहाँ नि सिटी त सिटी, तर त्यहाँको जस्तो बिजी त छैन, जस्ट नर्मल छ नि त।
छैन। अँ त्यही
अनि ठिकै लाग्यो।
त्यो साथीले त भन्थ्यो त्यो नि आएको रहेछ त्यतातिर घुम्न एक दुईचोटि होइन, त्यस्तै हो त्यहाँनिर टोरन्टोमा यतातिर कता कता साइडमा अब त्यस्तै यस्तो यतातिर यस्तो ठाउँ हुन्छ नि त, त्यस्तै त्यस्तै भन्न थाल्यो।
हजुर हजुर।
अब ठिकै होला नि त भनेर आएँ। सोचे जस्तो चाहिँ भएन, तर जे होस् बस्दै गएपछि रमाइलो लाग्नु थाल्यो मलाई बिस्तारै।
त्यही त्यही।
साथीहरू भेट्यो अलिअलि होइन, कलेज गयो।
काम कहिले पायो भने?
कामको लागि चाहिँ थोरै स्ट्रगल नै गरेँ भन्नु पऱ्यो मैले। अब खासमा भन्नुपर्दा अब किनभने सिचुएसन नै त्यस्तो थियो होइन।
अँ।
अब आएँ घरमा, त्यहाँनिर घरमा नि नेपालीहरू थियो, म आउने बेला त्यहाँनिर बसिरहेको थियो, उनीहरूले नि त्यहाँनिर मभन्दा 5-6 महिना आउनेहरूले नि काम नपाइकन पनि बसिरहेको थियो रहेछ त्यहाँनिर।
उम्,
अनि त्यसले गर्दा थोरै डिमोटिभेट पनि हुने होइन, अब कामै नपाउने हो कि न यस्तै हो कि जस्तो पनि लाग्ने। जस मैले अब सुरुमा आउने बेला चाहिँ कोहीसँग त्यस्तो कुरा भएन, एक हप्ता 10 दिन जति चाहिँ अनलाइनै अप्लाई गरेर बस्थेँ, किनभने त्यस्तै यहाँनिर सबै त्यतै चल्छ भन्ने सुन्थेँ होइन। अनलाइन अप्लाई गरेर बसेँ, त्यसपछि कतिवटा रेस्पोन्स आएन।
उम्,
त्यसपछि सबैसँग कुरा भयो, कलेजतिर मान्छेहरू भेट्यो होइन, यसरी हिँड्नुपर्छ रेज्युमी बाँड्न, यसरी जानुपर्छ भनेर थाहा भयो। त्यसपछि मलाई अनि ल ठिकै रहेछ, त्यस्तो रहेछ नि जाउँ न त भनेर हिँडेँ। त्यसपछि मेरो रुममेट र म थियो, ऊ र म। त्यसपछि एक हप्ता डेढ हप्ता हामी हिँड्यौँ। त्यसपछि रेज्युमी बाँड्न भनौँ, अब काम खोज्नलाई हिँड्यौँ, सबैतिर हिँड्यौँ, कतै रेस्पोन्स आएन।
उम्,
ठिकै छ, हिँडिरहेको थियौँ, बेला बेला हिँडिरहेको थियौँ, अब कलेज पनि लागिरहेको थियो, फ्री टाइममा हिँडी पनि रहेको थियौँ। अब त्यस्तो नै एक महिना जति स्ट्रगल गऱ्यो होइन, रेज्युमी बाँड्ने यताउति हिँड्यो। त्यसपछि कतिवटा रेस्पोन्स नै आएन, अनि थाकेर भयो अब यति बाँडेछौँ, यतिबाट कल आयो भने आयो, अनि एक महिनासम्म नै आएन नि।
उम्,
त्यसपछि निस्किँदा होइन, त्यसपछि एक महिना चाहिँ कतै निस्किनँ म, अनि एक महिनासम्म कुर्दा नि कतैबाट कल आएन, ल नहुने रहेछ भनेर।
अँ, अँ,
त्यसपछि फेरि हिँड्न थाल्यो एक महिना डेढ महिना। त्यसपछि मैले समथिङ 4 महिनाको स्टार्टिङ भनौँ न, 3 महिना बित्यो मेरो, ठ्याक्क 4 महिनाको स्टार्टिङ भइरहेको थियो।
अँ,
अनि त्यसपछि एक ठाउँबाट मलाई ठ्याक्कै कल आयो, त्यहाँनिर हाउसकिपिङको जब रहेछ, अब कहिले नगरे एक्सपिरियन्स होइन, अब गाह्रै गरी भेटेँ होइन, अब जे जस्तो भयो नि गरौँ होइन, अब किन अब यत्रो पछि भेटाएको छ, अब यो त भेट्न यस्तो गाह्रो छ झन् अरू त भेट्न के होला भनेर अब जे छ गरौँ भनेर गर्न गएँ।
हजुर हजुर। उम्,
त्यसपछि अब त्यहाँ चाहिँ कस्तो थियो इन्भाइरोमेन्ट भन्दाखेरि ठिकै थियो, राम्रै थियो होटेल होइन, तर त्यहाँको म्यानेजमेन्ट इन्भाइरोमेन्ट चाहिँ खासै राम्रो थिएन क्या, म्यानेजिङहरू अब त्यस्तो राम्रो लागेन मलाई होइन।
उम्,
काम गर्न जान्थेँ, अब एक त मेरो क्लासहरू सधैँ बिहानको हुन्थ्यो, अनि त्यहाँ तिनीहरूको काम गर्नुपर्ने पनि म्याक्सिमम् बिहानकै हुन्थ्यो, एउटा स्केड्युल मिल्दैन थियो मेरो।
उम्,
अनि अर्को त त्यहाँ काम गर्न गयो, अब कहिले के हुने, अब किचकिच धेरै होइन, अब एउटा टाइम पनि नहुने, अब तिम्रो अब त्यो एउटा भनौँ न अलिकति वर्स नै थियो भनौँ न, अलिकति काम गर्ने इन्भाइरोमेन्ट नै राम्रो लागेन त्यस्तो मैले।
उम्,
अनि म समथिङ डेढ महिना जति, डेढ महिना 2 महिना गरेँ त्यहाँनिर मैले, जसो जसो गरेँ, अब दुःख सुख गरेर गरेँ होइन, यस्तै रहेछ बाहिर आएर भनेर सोचेर गरेँ होइन।
उम्, अँ,
अब 2 महिना जस्तो गरेँ, त्यसपछि अनि ल ठिकै छ यस्तै रहेछ गरेँ। अब त्यसपछि 2 महिना चाहिँ अति भयो होइन, भयो यस्तोमा टाउको दुखाउनु भन्दा त बरु म एक महिना जसरी अरूतिरै खोज्छु भनेर सोचेर मैले छोडिदिएँ त्यहाँनिर होइन।
उम्,
अनि त्यसपछि एक महिना फेरि म त्यत्तिकै बसेँ, काहीँ काम भेटिनँ। अनि फेरि एक महिना बेला बेला अलिअलि हिँड्न थालेँ। त्यसपछि अनि मैले अर्को यता लक्किली रेस्टुरेन्टमा भेटेँ एउटा, खुसी लाग्यो त्यहाँपछि मैले सोचेको जस्तो काम भेटेँ होइन।
उम्,
अब किनभने त्यस्तै नत्र अरू केहीमा गर्छु भनेर सोचिरहेको थिएँ मैले, अब त्यस्तोमा गर्न त अब अलिकति गाह्रै लाग्ने, अब त्यस्तै माथि अब उ थियो होइन किचकिच धेरै, अब यस्तो हाउसकिपिङहरूभन्दा बरु म यत्तिकै यो अब सर्भिसिङ फिल्डतिर टुरिज्महरूको यताउति हुन्छ नि, अब यस्तै हस्पिटलतिर गर्छु भन्ने सोचेँ मैले।
उम्, किचकिच धेरै।
अनि ल त्यस्तै त्यस्तैतिर बाँडिरहेको थिएँ भनौँ न, त्यस्तै त्यस्तै फोकस गरेर हिँड्न थिएँ सबै प्रायः जसो।
उम्,
लकिली त्यहाँबाट कल आयो मलाई एकैचोटि, अनि गएँ।
उम्,
अब त्यही हो, हायर भएँ, गर्न थालेँ। सुरुमा गाह्रो लागिरहेको थियो मलाई, त्यहाँनिर सिक्नलाई समथिङ 3 महिना लाग्यो क्या अलिकति पर्फेक्ट हुनलाई
लागिहाल्छ नि त्यो त, लाग्छ।
मेरो। अनि एक हप्ताको चाहिँ ट्रेनिङ भयो भनौँ न सुरुमा, त्यसपछि हायर भएँ म, एक हप्ताको ट्रेनिङ भयो।
उम्,
अनि अब त्यति बेला अब हाम्रो त अब उतै त हो नि, अब त्यस्तो के अब हामीलाई थाहा हुँदैन, इन्ग्रिडियन्ट्सहरू यहाँको छुट्टै हुन्छ नि त, अरू अब उताको भन्दा त डिफ्रेन्टै, त्यहीहरू बुझ्न टाइम लाग्यो सुरुमा, यस्तो यस्तो काम यसमा युज हुन्छ होइन, यसले कस्तो टेस्ट हुन्छ के भनेर सबै बुझ्न टाइम लाग्यो।
सबै टोटल्ली डिफ्रेन्ट। अँ।
त्यसपछि अनि बिस्तारै युज टु भएपछि अनि भनौँ 3 महिनामा युज टु भयो, अलिकति कन्फिडेन्ट बढ्यो होइन।
उम्,
अनि त्यसपछि चाहिँ अनि काम बिस्तारै स्मुथली गइरहेको थियो। कलेज नै मेरो सक्यो, त्यही हो भनौँ।
त्यो कति महिना गऱ्यो आरबिचमा?
मैले समथिङ म फेब्रुअरी कि जनवरीमा हायर भएको थिएँ म 2025को, भनेपछि अहिले हाम्रो कुन हो, सेप्टेम्बर अक्टोबर हो।
उम्, अहिले अक्टोबर भयो भनौँ न, पर्सि
मैले एक महिना ग्याप हो नगरेको, भनेपछि जुलाई अगस्त 9 महिना भनौँ।
5 महिना जति, 4-5 महिना गरेर। अनि अब स्टडी पर्मिट एक्सटेन्सन आएर वर्क पर्मिट एप्लाई गरेपछि त्यही काम पाउँछ कि पाउँदैन त तिमीले?
हजुर, मेरो त्यो चाहिँ मैले भनिरहेको छु त्यहाँनिर, मेरो अब यस्तो इस्युले गर्दा मैले अहिले काम गर्न नमिल्ने भयो होइन। मैले तिनीहरूलाई रिक्वेस्ट त गरेँ अब यस्तो क्यासमा केही गर्नु मिल्छ भनेर, अब एउटा इलिगल हुँदो रहेछ त्यो होइन, अब एउटा रुल पनि फलो गरेर बस्नु पऱ्यो।
उम्, उम्।
अब इन्टरनेसनल स्टुडेन्ट भएर आएपछि होइन, त्यही त पायो भने त हान्न राम्रो, अब तिनीहरूले पनि दिएन मलाई, त्यस्तो इलिगल हुन्छ, अब हामीले त्यसरी दिन मिल्दैन भनेर दिन खोजेन तिनीहरूले।
इलिगल त अब इलिगलै भयो, तर पायो भने त हान्ने भन्ने कुरो हो नि त फेरि।
अनि ठिकै छ, अब म अरूतिरै अब क्यासमा कतै भेट्यो भने खोज्न ट्राई गर्छु, भएन भने अब यतिकै बसेको एक महिना त अनि अब म्याक्सिमम् धेरै लाग्ने भनेर अनि मैले त्यहाँ छोडेँ, कुरा गरेँ। अनि अब भएपछि आइज भनेको छ मलाई। त्यति बेलासम्म चाहिँ मेरो म फिल्डको जबहरू नि खोज्दै गर्छु, अहिले यताउति बुझ्न थालिरहेको छु, अब बुझ्दै गर्छु। जे होस् अब अनि त्यो भेटेपछि अब फुल टाइम त्यहाँ गर्न थाल्यो भने त्यहाँ चाहिँ म गर्छु भन्ने सोचिरहेको छु, छोड्न चाहिँ छोड्दिनँ।
ठिक हो, ठिक हो।
त्यस अब तिम्रो फ्री टाइममा अलिकति विकेन्डमा अब त्यहाँ अफ भइहाल्छ फुल टाइम गरे पनि होइन, विकेन्डमा तिम्रो अब त्यो टाइम युटिलाइज भयो नि त तिम्रो त्यहाँ गएपछि।
अनि प्रायःले गर्ने त्यही हो रहेछ कि फिल्ड जब पाएपछि त्यो हप्ताको 5 दिन यता काम गर्नु पऱ्यो, हप्ताको 2 दिन काम हुँदो रहेछ। अनि त्यहाँ त्यो 8 घन्टा गरे नि भयो, 10 घन्टा गरे नि भयो, 2 दिन गर्ने। नाइस गर्नु चाहिँ। अनि ल प्लेसमेन्टको कुरा गरौँ न, प्लेसमेन्ट कस्तो हुँदो रहेछ त?
प्लेसमेन्ट चाहिँ मलाई एकदमै रमाइलो लागेको छ त्यहाँ। र मैले अहिलेसम्म जब गर्ने एक्सपिरियन्स त मैले चान्स पाएको छुइनँ होइन, किनभने भर्खरै ग्रेजुएसन भयो, त्यहीमा ग्रेजुएसन बित्तिकै यस्तो इस्यु चल्यो मेरो होइन, इस्युले गर्दा अलिकति अड्काइदियो मलाई। गर्न त मन छ मलाई, एकदमै रमाइलो हुन्छ जब गर्न चाहिँ होइन, किनभने तिम्रो अब प्लेसमेन्टमा चाहिँ अब गएँ सुरुमा त अलिकति डर लागिरहेको थियो होइन, अब किनभने यहाँको कल्चरै छुट्टै, अब कस्तो कस्तो बच्चाहरू के कस्तो हुने होइन, तिनीहरूको प्यारेन्ट्ससँग नि अब तिम्रो त्यो इन्टरेक्ट गराउनु पर्छ होइन। अब
हामी चाहिँ जता जता गयो नि हुँदो रहेछ क्या हाँगाहरू चाहिँ हाम्रो। अनि अब तिमीलाई यो पढाइ यो सिरियस कुरा धेरै भयो, लास्ट एउटा क्वेसन सोध्छु अनि चाहिँ हामी रमाइलो गफतिर जाउँला। मेरो सोच त्यस्तो भएर नि हुनसक्यो, अरूको हुनुपर्छ भन्ने छैन है, यो त्यो भन्न सुरु गर्छु। इसी पढेर अब नेपालमा गएर केही छ कि छैन, सोचेको छौ कि छैनौ?
मैले यो इसी पढेर नेपालमा केही गर्छु भनेर चाहिँ अनेस्टली भन्नुपर्दा त्यस्तो केही सोचेको छैन होइन।
अँ
अब केही अब मैले केही अप्सनहरू छ भने मैले अब मैले डिग्री त लिएँ यहाँ होइन, अब मलाई यसबाट केही बेनिफिटहरू छ, मैले नेपाल गएर केही गर्न सक्छु भने गरी मैले त्यो अलिकति मैले त्यस्तो केही हेरेको छैन भनौँ न। यदि हुन्छ त्यस्तो पोसिबल नै छ, किनभने यहाँको डिग्री भनेको अब नेपालको अलिकति भ्यालु अलिकति राम्रै हुन्छ होइन। अब यस्तै फिल्डमा मैले उता गएर केही अब डेकेयरहरू यताउति नत्र केही अब अर्फेनेजहरूलाई होइन, मैले अलिकति पढ्दा पढ्दै एउटा थोरै बिचमा त्यो सोचिआएको थियो होइन, अब केही गर्न नसके पनि अब मेरो पछि मैले कमाएर धनी भएर यहाँनिर केही गर्न हुन्छ नि होइन, सोसल सर्भिसतिर मलाई सोसलमा अब हुन्छ नि अब सोसाइटीको लागि केही गर्न मन लाग्यो भने अब अर्फेनेजहरूको लागि मैले अब त्यस्तै केयरहरू खोलिदिएर होइन, बच्चाहरूको लागि केयर खोलिदिएर नत्र यस्तै डेकेयरहरू खोलिदिएर, किनभने नेपालको लाइफ त यहाँको जस्तो एकदमै छैन अहिले होइन, किनभने अब आउँदो 20 नत्र 30 वर्षभित्रमा त मलाई पोसिबली म्याक्सिममको त्यस्तो हुन्छ जस्तो लाग्छ, किनभने लाइफ एकदमै बिजी हुन्छ होइन।
छैन। होइन, यस्तो कुरा गरे हो तिमीले भन्यो भने त साथी म डेबोडस पढाइ स्टुडेन्ट हो, 20-30 वर्ष त्यति जानु भन्न खोजेको मतलब तिमीले भन्न खोजेको कुरा सही हो।
होइन म त्यही त
त्यति बेलामा म्याक्सिमम् पपुलेसन त्यस्तै भइसक्छ होला त्यो सिनेरियोमा चाहिँ। अनि के जोड्न त्यही जोड्न खोजेको थिएँ कि म डेबोडस पढ्ने बेलामा चाहिँ न सोसल सर्भिस वर्कर थियो, न अर्ली चाइल्डहुड एजुकेटर थियो, न कोही थियो कि। हामी चाहिँ त्यही भएर आयो जस्तो लाइक हामी गएर चाहिँ त्यही गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो भएर सोधेको कि मैले चाहिँ तिमीलाई भन न।
ए त्यही त। अब त्यो भनेपछि अब हेरौँ, अब मैले गएर गर्न सक्ने भनेको त्यही हो, चाइल्ड केयर खोल्न सक्छु होइन, नत्र मैले यहाँ अलिकति धेरै एक्सपिरियन्सहरू मैले सुपरभाइजिङ एक्सपिरियन्स होइन, अब मैले यहाँबाट अझै एजुकेटर मात्र नभएको भने मैले अब यो हाम्रो जुन यो के अरे यो डिजेबल बच्चाहरू हुन्छ होइन, तिनीहरूको नि हामीले स्पेसियालिटी बनाउन नि हामी सकिन्छ। अब कोही बोल्न नसक्ने बच्चाहरू हुन्छ होइन, अब कोही अब एक्टिभिटीहरू गर्न नसक्ने, अब कोही अटिजम भएको यताउति सकिन्छ, त्यसको लागि हामीले छुट्टै स्पेसियालिटी पनि बन्न सकिन्छ होइन। अब मेरो यहाँनिर हेरौँ मैले अब एक्सपिरियन्स के कतिसम्म गर्न सक्छु होइन, अब मलाई ठुलैसम्म गर्न गयो भने नत्र मैले त्यस्तै स्पेसियलिस्टहरू केही बन्न सकेँ भने चाहिँ नत्र मैले उता गएर पनि त्यस्तै केही गर्न सक्छु, त्यस्तै केही अब आफ्नै एउटा केही खोल्न सक्छु मैले त्यस्तै होइन, बच्चाहरूको अब डिजेबल बच्चाहरू हेर्ने यताउति तिनीहरूको केयर गर्ने। अब म नेपाल गयो भने चाहिँ मैले त्यही गर्ने सोच्छु भनौँ न, अहिले गइहाल्यो भने म यहाँको एक्सपिरियन्स मैले अलिकति बटुलेर।
कहिले जान्छौ त नेपाल?
अब मेरो नेपाल त्यस्तो बस्ने गरी चाहिँ अलिकति त्यस्तो जाने प्लान छैन, सकेसम्म यहीँ केही गर्छु होइन, यहीँ बसेर भोलि अलिकति एक्सपिरियन्स अलिक टन्नै बटुलेर हुन्छ नि अलिकति आफूसँग, किन नेपालमा गएर पनि त्यतिकै पोसिबल छैन, अलिकति तिमीलाई केही गर्न नि इन्भेस्ट गर्न पैसा त चाहियो होइन, यहाँ सकेसम्म बटुलेर सकेसम्म आफ्नो क्यापिटल रेज गरेर होइन, अब म गइहालेँ भने त्यस्तो सोचले चाहिँ गइहालेँ भने होइन, अब भनौँ 5-6 वर्षपछि नत्र अब यस्तै कहिले हुन्छ, सकेसम्म अब आफूले भनेको टाइम कति लाग्छ होइन, अब त्यति भयो भने अनि आफूले गएर त्यही खोल्छु भन्ने सोच्छ त्यति बेलासम्म चाहिँ होइन, यहाँको एक्सपिरियन्सले गरेर।
त्यही चाहियो।
अब यो अरू भनेपछि नेपाल चाहिँ अब भनौँ न अब यो मेरो वर्क पर्मिट आएपछि अब बिचमा 2 वर्षपछि यस्तै जाने प्लान चाहिँ सोचिरहेको छु मैले, यसो फ्यामिली भेट्नलाई, अब टाढा यत्रो टाइम भइसक्यो आइसक्यो होइन, यसो भेट्नलाई दसैँको माहौल छ।
त्यही भने है, त्यही कि अब झन् अहिले त झन् दसैँको माहौल चलेर यो भिडियो त कहिले आउँछ थाहा छैन के, त्यही त यहाँ नाइस टपिक निस्क्यो। दोस्रो दसैँ कि तेस्रो? दोस्रो होला,
मेरो यो छोडेको मम्मी दोस्रो भनौँ, त्यो यो फर्स्ट यो सेकेन्ड दोस्रो हो मेरो।
दोस्रो होला। त्यही मेरो त अझ तेस्रो हो कि। त्यही।
हजुर लास्ट दसैँ रमाइलो भयो भनौँ, रमाइलो गरेर आयो, ठिकै भयो। त्यति बेला यहाँ आउनुभन्दा अगाडि दसैँ आउने बेला हुन लागिसकेको थियो थिएन, जे होस् अलिकति टाइम बाँकी थियो, अब आइयो त्यति बेला
के रहेछ त जिन्दगी साथी? अनि अँ
यहाँ आएर। अब यहाँ आएर त साथी यस्तै छ हेर, अब उतातिर एकदमै मतलबै केही थिएन, अब घरमै डिपेन्डेन्ट जे कुरामा नि होइन, अब कलेज गइन्थ्यो, अब मैले काम पनि थोरै गरेँ होइन, कलेज अब त्यस्तै कलेजको साथीहरूको सङ्गतमा यतिकै डुलियो हिँड्यो खाइयो होइन। घरबाट कहिलेकाहीँ गाली पनि गर्नुहुन्थ्यो, कति त्यसरी हिँडेको सकेसम्म केही गर अब हुन्छ नि, अब त्यही त हो नि उताको लाइफ भने हाम्रो होइन। अब त्यस्तो केही हुँदैन, केही मतलब हुँदैन, पढिरहेको हुन्छ अनि पढुन्जेल अरू जब गर्नु त्यस्तो मिनिममै हुन्छ होइन, मान्छेहरू एकदमै कमै हुन्छ। अब म पनि त्यस्तै मध्ये एउटा परेँ म पनि होइन। अनि त्यस्तो गरेको थिइनँ मैले, अलिअलि काम चाहिँ गरेँ मैले यस्तै 5-6 महिना नेपालमा बस्दा नै यस्तो अलिअलि काम गरेँ मैले।
केमा काम गर्यो?
सुरुमा चाहिँ मेरो आफ्नै यहाँनिर मामाको होटेल थियो भनौँ होइन, त्यहाँनिर मैले त्यो म्यानेजिङको काम गर्दै सुरुमा चाहिँ यस्तै 2-3 महिना बेसी गरेँ भनौँ, त्यहाँ 2-3 महिना 4 महिना जस्तो गरेँ। अब आफ्नो मान्छे त्यही त हो नि गऱ्यो होइन, अब सबै काम अब सबै रेस्पोन्सिबिलिटी आफै लिनुपर्ने हुन्छ क्या।
त्यही हो।
त्यस्तो गरेपछि तिमीले अब म्यानेजिङको पोजिसन गरिरहेछौ भने नि तिम्रो होटेलले तिमीलाई जिम्मामा दिए जस्तै हुन्छ क्या। अब त्यो भएर चाहिँ रेस्पोन्सिबिलिटी धेरै होइन।
हो, बुझेँ।
अनि अब त्यही अब त्यस्तो अब अलिकति आफूलाई पनि अलिकति मन लागेन गर्न पछि, अनि अब त्यही त हो नि, अनि गरेँ। अनि त्यसपछि छोडिदिएँ त्यहाँनिर 3-4 महिना गरेर। अनि त्यसपछि फेरि यतिकै बसेँ। अनि फेरि मैले 3-4 महिना फेरि अर्को पछि त्यस्तै होटेल लाइनमै गरेँ भनौँ।
ओके।
त्यो पछि मैले रिसेप्सनिस्टमा गरेँ। त्यसपछि चाहिँ त्यो चाहिँ तिम्रो यता ठमेलको सोह्रखुट्टे साइड तल थियो, लाखे होटेल भन्ने थियो त्यहाँनिर।
ए अँ।
त्यहाँ मैले 2-3 महिना गरेँ, त्यहाँनिर रिसेप्सनिस्टमा गरेँ मैले। अब त्यहाँ चाहिँ फरेन टुरिस्टहरू हुन्थ्यो क्या प्रायः, तिनीहरूसँग डिल गर्नुपर्ने हुन्थ्यो प्रायः जस्तो चाइनिजहरू, अनि यता अब युरोपतिरबाट कहिले यतै हाम्रो क्यानाडा युएसतिरबाट गइरहेको हुन्थ्यो। अब तिनीहरूसँग डिल गर्ने, अब चेक इन गर्ने, चेकआउट गर्ने, त्यही क्यास बिल आउट गर्ने, त्यस्तै भनौँ न, त्यस्तै गरेँ अलिअलि। अब त्यस्तो वर्क एक्सपिरियन्स चाहिँ धेरै छैन प्रायः जस्तो त्यही हो। अब किनभने बच्चै थियो भनौँ होइन, त्यस्तो धेरै एज पनि भएन। अब उता पनि त्यही त हो नि, त्यस्तो थिएन, अब पढिरहेको थियो। मेरो वर्क एक्सपिरियन्स चाहिँ त्यही थियो भनौँ उता हुँदाखेरि।
तिमी फुटबल खेल्छौ है? अहिले हबी मेरो फुटबल।
मेरो अलिकति साथी हबिज मेरो थोरै त्यही छ, एउटा फिजिकल हबी भने चाहिँ मेरो फुटबल नै मनपर्छ।
त्यही।
म हेर्छु पनि, एकदमै हेर्छु होइन, एकदमै क्रेजी फ्यान पनि हो। मेरो एउटा क्लब रियल म्याड्रिड भन्ने क्लबलाई सपोर्ट गर्छु म चाहिँ, एकदमै क्रेजी फ्यान नै हो म पहिले बच्चैदेखि। अनि हेर्छु पनि, खेल्छु पनि, त्यही हो भनौँ मेरो एउटा हबी नै हो, नम्बर वान हबी नै हो सकर भन्ने, फुटबल भन्ने।
स्कुलमा खेल्यौ है? School, college?
मैले मेरो स्कुल टाइमभरि खेलेँ होइन। स्कुल टाइममा जबदेखि मलाई जहाँसम्मदेखि याद छ होइन, मैले खेल्ने भनेको स्पोर्ट भनेको मैले फुटबल खेल्थेँ, टेबल टेनिस खेल्थेँ मैले होइन, अनि क्रिकेट खेल्थेँ कहिलेकाहीँ, अनि बास्केटबल भलिबल भन्ने चाहिँ म बास्केटबल चाहिँ धेरै खेलिन्थेँ, घरिघरि कहिलेकाहीँ खेलिन्थेँ मन लाग्यो भने साथीहरूसँग, त्यस्तो धेरै राम्रो चिज होइन बास्केटबलमा। भलिबल खेल्थेँ, अनि धेरै प्रायः चाहिँ फुटबलै हुन्थ्यो क्या मेरो।
के कुराले लगाव बनायो फुटबलतिर?
मलाई चाहिँ जहाँसम्म मलाई त्यस्तो याद चाहिँ छैन होइन, जहाँसम्म याद छ मेरो दाइ भने मैले जो अहिले दाइहरू हुनुहुन्छ मेरो अस्ट्रेलियामा एकजना दाइ, यहीँ नेपालमै अलिकति 30 वर्ष पुगिसक्नुभयो दाइ होइन, बेची गर्नु भएको छैन दाइ हुनुहुन्छ एकजना, उहाँ नि क्रेजी फ्यान हुन्थ्यो कि, उहाँ चाहिँ मेस्सीको फ्यान हो होइन। जस हामी हुँदाखेरि जहिले दाइले हाम्रो अगाडि फुटबल हेर्ने यताउति गर्नुहुन्थ्यो क्या सबै, अनि दाइले हेरेपछि अब आफूलाई नि अलिअलि इन्ट्रेस्ट लाग्यो त्यति बेला, अनि दाइसँगै हेर्न थाल्यो। त्यसपछि अब दाइले चाहिँ मेस्सीलाई सपोर्ट गर्नुहुन्थ्यो होइन, त्यो दाइ चाहिँ अहिलेसम्म हुनुहुन्छ, त्यो दाइ र म सब सँगै बसेर हेर्थेँ पहिलेदेखि।
हजुर।
अनि मलाई चाहिँ कसरी कसरी रोनाल्डो मन पर्न थाल्यो त्यसपछि होइन, मेरो क्लासको साथीहरू नै एक दुईजना रोनाल्डोको फ्यान थियो।
मलाई नि रोनाल्डो मनपर्छ।
अनि त्यसपछि रोनाल्डो मन पर्न थाल्यो त्यति बेला, अब बच्चामा है, बच्चाको कुरा है त्यो चाहिँ, त्यति बेला किनकि प्लेयर मन पराउँथ्यो, क्लब भनेर त्यस्तो खासै गरिदिन्थ्यो होइन बच्चाको बेलामा है।
हो, एक्ज्याक्टली, बच्चा बेलामा त्यही त्यही।
त्यसपछि रोनाल्डो मन पर्न थाल्यो, त्यसपछि त्यो खेल्ने क्लब रियल म्याड्रिड थियो त्यति बेला होइन, यस्तै 2000
पगायो त एकछिन ल, भन्दै गर त, त्यो देखाउँछु।
अनि त्यसपछि सपोर्ट गर्न थालेँ मैले। अनि त्यसपछि त्यही क्लबलाई सपोर्ट गरेँ होइन, सधैँ त्यो खेलुन्जेल नै सपोर्ट गरेँ, त्यसले छोडेर अहिले यत्रो वर्ष नै भइसक्यो होइन, सपोर्ट गरिरहेको छु, त्यही भनौँ।
लाइक अहिले त रोनाल्डो उसमा छ होइन?
मलाई त्यही हो इन्ट्रेस्ट चाहिँ त्यसरी नै दाइकै भनौँ, दाइकै इन्फ्लुएन्सबाट अलिकति यो फुटबलमा अलिकति इन्ट्रेस्ट लाग्यो भनौँ हेर्नमा। अनि त्यसपछि हेर्न थालेँ, त्यसपछि बिस्तारै खेल्न थालेँ, अनि खेल्दा खेल्दै अब हेर्ने खेल्ने।
टुर्नामेन्टहरू खेल्यो कि खेलेनौ?
मैले कलेज हुँदा चाहिँ हाम्रो इन्टर कलेज नै हुन्थ्यो होइन, अनि स्कुल हुँदा चाहिँ इन्टर स्कुल चाहिँ त्यस्तो मैले खासै खेलेको थिइनँ पहिला होइन। जस हाम्रो इन्टर हाउस कम्पिटिसन चाहिँ हुन्थ्यो क्या त्यहाँनिर, अब तिम्रो ब्लू हाउस रेड हाउस हुन्छ नि यस्तो। अब यस्तो म त्यति बेला होइन हाम्रो चेन्ज भइबस्थ्यो, इयरली चेन्ज भइबस्थ्यो हाम्रो चाहिँ त्यहाँ चाहिँ,
तिमी के कुन हाउसमा थियौ तिमी? मेरो त एउटै एउटै थियो, ब्लू हाउस थियो बच्चैदेखि।
हाम्रो चाहिँ स्कुलमा इयरली चेन्ज भइबस्थ्यो होइन। अनि अब कहिले कुन चाहिँ कहिले कुन हुन्थ्यो, अब के म सबैमा पार्ट लिन्थेँ भनौँ न, प्रायः जस्तो जुन पनि त्यहाँनिर याद छ मैले सबैमा पार्ट लिएको छु,
त्यो मैले तिमीलाई एउटा कुरा देखाउनु लाग्यो यार, मेरो कति धेरै मिम्सहरू आएर चाहिँ कहाँ पुग्यो पुग्यो कि त्यो।
त्यही हो। अनि अरू हबी भने चाहिँ मेरो अब
अब पहिला त्यो फुटबलकै कुराकानी गरौँ न। अनि यहाँ आएर पनि पहिलाको वर्ष पनि टुर्नामेन्ट खेल्यौ, यो वर्ष पनि टुर्नामेन्ट खेल्यौ, एक्सपिरियन्स सुनौँ न। म खोज्दै गर्छु कि यहाँ।
अब एक्सपिरियन्स त यहाँ आएर अलिकति अलिकति इन्भाइरोमेन्ट छुट्टै होइन, किनभने तिम्रो उता नेपालमा खेल्ने अब प्रायः जस्तो अब उता हामीले खेल्ने भनेकै फुटसलमा खेलिन्थ्यो होइन, फुटसल ग्राउन्डमा, अब त्यस्तो सानो ग्राउन्ड कुद्या छ, कहिलेकाहीँ अब ठुलो ग्राउन्डमा खेलिन्थ्यो, त्यस्तो पनि उता नेपालको त तिम्रै हो नि, अब त्यही त हो नि, अब ग्राउन्डहरू त्यस्तो ब्यालेन्स हुँदैन, राम्रो हुँदैन होइन, एकदमै रफ हुन्छ।
अँ
अब खेल्ने नि त्यस्तो उयो राम्रो हुँदैन होइन। अब यहाँ आएर चाहिँ अब छुट्टै भनौँ न, अब खेल्ने इन्भाइरोमेन्टै छुट्टै होइन, खेले जस्तो नि फिल हुन्छ। जे होस् अब एउटा राम्रो ट्रेनिङ गरे जस्तो टाइम पनि एउटा ठ्याक्क सबै एउटै टाइममा हुन्छ प्रायः जस्तो होइन। कति
2015 जनवरी 3।
2015 मेरो त्यस्तै फोटो एकचोटि तिमीलाई म अलि हेर्न मिल्यो नि होइन।
अँ मैले होइन लाइक न गेम पनि थाहा होइन, फुटबल भनेको के हो नि थाहा होइन, रोनाल्डो भन्ने मान्छे छ, यो मान्छे यस्तोबाट यसरी यसरी दुःख गरेर यो ठाउँमा पुग्यो भन्ने थाहा भयो कि त्यति बेलामा। अनि घरमा मैले पोस्टर ल्याएर टालेको थिएँ कि मैले। अनि बिस्तारै मैले तिम्रो जस्तो रुचि त छैन गेममा होइन, त्यस्तो हेर्दिनँ म, तर फुटबल गेम चाहिँ मलाई पनि मनपर्छ कि। अनि CR7 दाजु त झन् मनपर्छ, त्यही भएर कनेक्ट भयो। अनि के भन्दै थियौँ हामी?
मलाई चाहिँ जहाँसम्म याद छ होइन, 2014को वर्ल्ड कप चाहिँ मलाई क्लियरली याद छ होइन। त्यति बेला चाहिँ म समथिङ कति वर्ष थिएँ त्यो चाहिँ याद छैन होइन, त्यही थियो होला 10, 12, 13 त कति होला होइन।
मलाई त्यो साकिराको गीताको वर्ल्ड कप याद छ, त्यही हो 14
हो त्यो चाहिँ याद छ होइन, त्यो मलाई गीत पनि याद छ, मैले गेमहरू नि फाटाफुटो हेरेँ होला, त्यो मलाई गेमहरू चाहिँ क्लियरली याद छैन, त्यो गीत चाहिँ मलाई क्लियरली याद छ होइन, रिलिज भएदेखि पपुलरै भएको थियो गीत त होइन।
अँ अँ
अनि 2014को चाहिँ मलाई चाहिँ हरेक गेम मैले हेरेँ हो होइन। त्यहाँदेखि चाहिँ मेरो जति नै फुटबलहरू हेरेको छु होइन, एकदमै मलाई क्लियरै छ भनौँ न, जुन जुन मेन मेन इभेन्टहरू छ नि त, अब त्यो कहिले ट्रफी जिते इभेन्टहरू, कहिले अब मेरो फेभरेट क्लबले अब केही जिते, कहिले कस्तो गोल हानेको अब यताउति, अब त्यो चाहिँ मलाई क्लियरै छ, त्यही हेरेको छु मैले म्याक्सिमम् चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ मलाई खासै याद छैन 2010को वर्ल्ड कप नि अब खासै याद छैन भनौँ न, स्पेनले जित्यो भन्छ होइन, फाइनल गेम हेरेँ कि जस्तो पनि लाग्छ, अब त्यस्तो क्लियरली चाहिँ याद छैन मलाई होइन, त्यो गीत चाहिँ याद छ। अब त्यहाँदेखि चाहिँ मैले रियली त्यहाँदेखि चाहिँ अलिकति लगतै हेर्न थालेँ भनौँ न अलिकति।
ठिक छ, ठिक छ। गेमको नलेज त अरू लाइक टुर्नामेन्टको अरू यो लाइक च्याम्पियन्स लिगहरूको नलेज त ठिकै हुनुपर्छ फुटबल फ्यान भएपछि होइन। तिम्रो आफ्नै त्यो हबीकै कुरा गर्नु खोजेको, लाइक कस्तो खेल्थ्यौ, आफ्नो कतिको कन्फिडेन्स थियो?
अब मेरो भन्नुपर्दा चाहिँ मेरो लाइफमा मेरो फुटबलको कुरा गर्नुपर्दा चाहिँ होइन, अब त्यस्तो म प्रोफेसनल लेभलमा त अहिलेसम्म खेलेको छैन होइन, किनभने अब त्यस्तो चान्स नै पाएन त्यसरी अब राम्रै।
त्यही जोड्न खोजेको थिएँ, त्यही त्यतातिर जाँदै थिएँ कि म, त्यही भएर आफूमा कन्फिडेन्स थियो कि थिएन?
हो हो।
जुन डिफेन्डर खेले पनि, गोलकिपर खेले पनि, स्ट्राइकर खेले पनि म जे छु अलिकति थियो, फिल थियो आफूलाई,
मेरो चाहिँ के थियो भन्दाखेरि पहिलेदेखि अब मेरो म तिमीलाई पहिलेदेखि मेरो फुटबलको इन्ट्रेस्ट भएदेखि होइन कस्तो के भयो सबै भन्छु एकैचोटि होइन।
भन न।
अब मैले जबदेखि खेल्न थालेँ होइन, अब मलाई चाहिँ जे होस् अब स्ट्राइकरकै फ्यान थिएँ रोनाल्डोको होइन। अनि त्यो मलाई डिफेन्डरहरूको पोजिसनमा त्यस्तो मतलब लाग्दैन थियो कि डिफेन्डर किपरमा त मलाई अहिले पनि खेल्न डर लाग्छ होइन, त्यो मैले कहिले खेल्दिनँ थिएँ।
हजुर हजुर।
अनि जस मलाई डर लाग्थ्यो भनौँ न किपरमा चाहिँ। अनि डिफेन्डर चाहिँ कहिलेकाहीँ अब त्यही त हो नि तिम्रो उतातिर अब साथीहरूको टिम नपुगी जाने खेल्नुपर्छ होइन।
अँ
तर मेरो मेन इन्ट्रेस्ट चाहिँ नत्र फरवार्डमै खेल्छु म चाहिँ प्रायः छैन, फरवार्ड नत्र मिडफिल्डर, त्योभन्दा चाहिँ पछाडि मलाई झर्न मन लाग्दैन धेरै जस्तो होइन। अनि जे होस् अब मेरो आइडल नै मेन अब त्यही थियो होइन, रोनाल्डो भएर अब त्यही पनि होला एउटा इन्फ्लुएन्स होइन, त्यो भएर त्यो खेल्न मन लाग्यो नि होला। अब मैले त्यो फुटबलको कुरा गर्दा चाहिँ मैले स्कुल लाइफमा खेलेँ, धेरै नै खेलेँ होइन। अब जहाँदेखि मलाई याद छ अब जे पनि अब फुटबल कम्पिटिसन हुन्थ्यो पार्ट लिन्थेँ मैले अब होइन, खेल्थेँ, कहिलेकाहीँ जितिन्थेँ नि कहिलेकाहीँ अब त्यही त हो नि उतातिर जस राम्रै खेल्थेँ भनौँ, ठिकै खेल्थेँ। त्यसपछि प्लस टूमा आएर अब अलिकति साथीको सङ्गतले अलिकति मलाई अलिकति ब्याड इन्फ्लुएन्स पऱ्यो त्यति बेला प्लस टूमा चाहिँ मलाई थोरै। अनि त्यसपछि मलाई स्पोर्टमा अलिकति ध्यान गएन क्या, त्यसपछि मैले एक दुई वर्ष ग्याप भयो भनौँ, अब अरू नै कुराहरूमा यताउति हिँड्न थाल्यो, यतिकै घुम्ने यताउति त्यस्तो भयो क्या।
ओके।
अनि 2 वर्ष जस्तो चाहिँ मैले ग्याप गरेँ। अनि त्यसपछि प्लस टू छोडेर त्यसपछि मैले जब यता फेरि काठमाडौँ आएँ म, अनि त्यसपछि फेरि मैले फुटसलहरू खेल्न थालेँ बिस्तारै। अनि खेलेँ खेलेँ, त्यसपछि रेगुलरै खेलिरहेको थिएँ भनौँ न, रेगुलर खेलिरहेको थिएँ। अब पहिला जस्तो चाहिँ मजाले खेल्दैन थियो, अब कहिलेकाहीँ भ्याएको बेला भनौँ न महिनामा एकचोटि दुईचोटि यसरी खेलिन्थ्यो, त्यही भनौँ त्यस्तो नै गइरहेको थियो। अब उता हुँदा नि यहाँ कलेज पढ्दा नि कलेजमा पनि टुर्नामेन्टहरू नि खेलिन्थ्यो खेल्न त, जसमा टुर्नामेन्ट छुट्याउँदैन थिएँ होइन। अब ट्रेनिङ चाहिँ अरू प्रोफेसनली गर्न नपाए पनि, अब डेली गर्न नपाए नि अब आफूले सक्ने जति आफूलाई खेल्नै भ्याएको बेला गएर गरिन्थ्यो, त्यही त हो भनौँ न। अब उता जस्तो हाम्रो लाइफ भनेको त्यस्तो अब पढ्नुपर्छ सबै हुन्छ होइन। अब यता जस्तो प्लेयरको भनेपछि एउटा प्लेयरको पाथमा जानु पऱ्यो कि अब त्यो नि सोच त लागिरहेको थियो कि जङ्गी जस्तो पनि लागिरहेको थियो होइन।
ओ ठ्याक्कै, अब म अघि सोध्न खोजेको थिएँ,
अब घरबाट सपोर्ट पनि गर्दैन त्यस्तोमा थाहा भएको कुरा हो होइन।
त्यसमा त तिम्रै गल्ती देखेँ, तिमीले आफूले भनेअनुसार चाहिँ त्यो बिचको एक दुई वर्ष तिमीले ग्याप नलिकन त्यही 10सम्मकै फ्लो इनर्जीमा अलिकति राम्रो गरायो भए के थाहा, तिमीले भन्ने ठाउँ पनि त बनाएनछौ नि त।
त्यो नि हो, मैले त्यो भनौँ न अब साथीको इन्फ्लुएन्स अलिकति नराम्रो पर्थ्यो, त्यसपछि अरू अरू कुरामा लाग्यो।
त्यही त होइन, फेरि होइन यसरी हेर, अहिले हेर्दाखेरि चाहिँ नराम्रो भन्न मिल्दैन त्यसलाई। अघि मैले तिमीलाई सुरुमै भनेको थिएँ नि, हामीले गरेको चोइसेसहरू हो कि त्यो चाहिँ त्यति बेला हामीलाई त्यो कुरा गर्न रमाइलो लाग्यो, त्यही भएर हामीले त्यो कुरा गरे हो।
हो त्यति बेला।
अहिले भन्दाखेरि त्यो ब्याड चोइसेस नभनौँ जस्तो लाग्छ कि।
अब त्यति बेला त्यस्तो खासै अब सोच्ने टाइम नहुने, अब साथी यस्तो परेपछि अब उतातिर रमाइलो लाग्ने होइन, अब उताउतै गइयो यतातिरै घुमियो खाइयो हिँड्यो, अब त्यत्तिकै रमाइलो लाग्ने, अरू कुरा मतलब नलाग्ने होइन।
त्यही हो।
जस गेमहरू चाहिँ हेरेर हुन्थेँ म, खेल्न त्यस्तो प्रायः गइरहेको हुँदैन थियो भनौँ न।
ठिक हो, ठिक हो। म पनि फेरि अब 10सम्म चाहिँ मेरो ग्रुपको केटाहरूले एनिमीको मात्र कुरा गर्थे होइन, अनि प्लस टूमा चाहिँ फुटबल र एनिमीको कुरा हुन थाल्यो। त्यसपछि पनि अझ अलि बढी रुचि हुन थाल्यो कि फुटबलमा चाहिँ। अब कलेजमा फुटबल र बास्केटबल धेरै खेलियो। त्यसपछि चाहिँ बल्छी फुटसल थाहा छ?
के अरे बल्छी?
सुनेको छौ बल्छी फुटसल? वनस्थलीमा छ कि, ठ्याक्क त्यसकै पछाडिपट्टि हो क्या हामी बस्ने।
अँ, मैले सुनेको छु है, तर म गएको छैन है।
अनि हप्तामा रेगुलरली गेम त खेलिन्थ्यो। अनि यता आएपछि पहिलोचोटि त्यो टुर्नामेन्ट भएको थियो नि अस्ति पोहोरको वर्ष के, उता सर्टभरिमा डेलकोमा के।
यहाँ हाम्रो सर्टभरिमा। अँ अँ।
अनि त्यहाँ 10 मिनटको त्यो गेस्ट म्याच खेलेको थियो त, म खेलेको कि 10 मिनट, त्यो रगत पम्पटप भएर भमिट गरेँ कि।
अन्त हो र हुन्छ।
अँ, त्यो हेर न बडी त्यो अब कस्तो लाइक त्यस्तो शरीर यहाँ आएर त्यो नगरिकन त्यो।
अँ, किनभने अहिले तिम्रो अब म त तिमीभन्दा अलिकति धेरै नै खेलेर हुन्छ नि, जस पहिला त अझै म डेली बेसिसमै गइरहेको हुन्थेँ होइन, आजभोलि नगएको टन्नै भइसक्यो होइन।
उम्, उम्,
अब हामीलाई के हुन्छ भन्दाखेरि तिमी 2 दिन खेल्न जाऊ अनि एक हप्ता ग्याप गर अनि फेरि अर्को दिन जाऊ, तिमीलाई त्यो खेल्नै सक्दैन क्या। तिमीले एक हप्ता अगाडि जस्तो त्यो फर्ममा खेलेर हुन्छौ, त्यो तिम्रो डिफ्रेन्ट हुन्छ क्या, त्यो कुद्न सक्दैन तिमी एक त होइन।
उम्,
अब तिम्रो किनभने कि एउटा रेगुलर एक्सर्साइज गरिरहनु पऱ्यो होइन, बिहान बेलुका कुदेर आफ्नो बडी अब त्यो मेन्टेन गरेर राख्नु पऱ्यो, त्यो हाम्रो छैन बानी, यहाँनिर एउटा टाइमले नि भ्याउँदैन होइन।
त्यही।
त्यो भयो त्यो हामीलाई पनि गाह्रो हुन्छ। तिम्रो त अब बानी नभए त्यो एउटा कमनै हो होइन। जस तिमीले अब अलिकति तिमीलाई इन्ट्रेस्ट देखाएर गर्नु पऱ्यो भने चाहिँ अब सुरुमा अलिकति रनिङ प्र्याक्टिस गर्ने, मेन भनेको स्टामिना चाहिन्छ अब गेममा होइन, स्टामिना चाहिन्छ मेन भनेको, अनि एउटा एनर्जी चाहिन्छ होइन।
स्ट्यामिना हो त्यही।
अब मेन भनेको स्टामिना बिल्ड गर्न त्यही त हो नि, सकेसम्म हामीले अब आफ्नो अब ह्याबिट राख्ने, रनिङ गर्ने ह्याबिट राख्ने होइन, अब आफ्नो फिजिक मेन्टेन गर्ने। अब हाम्रो त छैन हेर, किनभने एउटा प्रोफेसनल म्यानरमा गएन हामी होइन, त्यो गयो भए छुट्टै हुन्थ्यो लाइफ।
त्यही हो, त्यही। अँ।
अब यहाँले डिफ्रेन्ट छ होइन, अब त्यो आफ्नो खाना खाने टाइम पनि मिल्दैन, केही नै मिल्दैन, केही कहिले खाइन्छ कहिले खाइँदैन होइन, एउटा केही छैन भनौँ न, एउटा इन्ट्रेस्ट हो, हबी हो, खेलिन्छ।
उम्,
अब त्यो अहिले चाहिँ त्यसरी लिइरहेको छु भनौँ न। अब यहाँ आएर नि अब आएँ त्यति बेला काम पाएको थिइनँ सुरु सुरुमा त, ठ्याक्क समरको बेला थियो, केटाहरूले नि भर्खरै खेल्न यहाँनिर सुरु गरेर रहेछ भनौँ होइन।
उम्, भर्खर भर्खर अँ।
अनि सुनेँ मैले यसो नेपालीहरूलाई कलेजमा भेटेँ, अनि यस्तो यसरी खेल्छौँ हामी, आउन त बेलुका भन्ने कुरा भयो, कस्तो रहेछ गइदिउँ म त, अब काम पनि छैन भनेर अब खेल्न थालेँ गएँ।
उम्, उम्,
त्यसपछि केटाहरू आउँदो रहेछ, उनीहरू पनि राम्रै खेल्ने, सबैजना आफै आफै जस्तै होइन, ठिकै रहेछ ल खेलिदिउँ भने त्यसपछि रेगुलर गइन थाल्यो।
उम्,
त्यसपछि केटाहरू चिनियो, ल अब हुँदाहुँदै हाम्रो त्यहाँनिर अलिकति बढ्न थाल्यो प्लेयरहरूको, अब नम्बर बढ्न थाल्यो बिस्तारै होइन, सबलाई थाहा हुनु त्यहाँ गएको कुराहरू।
उम्,
अनि बढ्न आएपछि अब त्यहाँदेखि अब दाइहरू अब तिमीले पनि चिन्छौ सबैलाई होइन, उनीहरूले अब ल ठिकै छ अब यसरी अब एउटा रमाइलोको लागि न मैले चाहिँ मेन भनेको मेरो एउटा भनौँ न सोर्स नै त्यही भयो क्या, यहाँको सबलाई चिन्ने मेन नेटवर्किङको सोर्स नै त्यही भयो क्या।
चिन्छ। नचिनेको दाहरूलाई पनि चिनियो त्यति बेलामा त। उम्, नेटवर्किङ गर्ने सोर्स।
आउँदा सुरुमा एउटा रुममेट चिन्थेँ म, रुममेट र मेरो अब हाउसमेटहरू थिए नेपालीहरू, प्रायः जस्तो लेडिज हुनुहुन्थ्यो उहाँहरू, अनि उनीहरू थियो।
अँ, उम्, उम्,
अनि त्यसपछि अरू भने कलेजको क्लासमेटहरू प्रायः जस्तो, तर मेरो क्लासमेट पनि लेडिज पनि थियो होइन, दुई तिनजना केटाहरू थियो, उनीहरू चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट थिएन उनीहरूको, अब त्यस्तो कुरा हुँदैन थियो, उनीहरू अब कलेजमा भेटिन्थ्यो आइन्थ्यो।
उम्,
अब के गर्ने अरू अरू टाइम काम पनि छैन होइन।
त्यही हो, ठिक हो।
अब यसो बुझ्यो त्यहाँनिर कलेजमा फाटा सुन्यो, ल गइदिउँ म त, अब एउटा आफ्नो खेल्न मन लाग्ने हबी पनि होइन, आएको एक दुई महिना भएको थियो नखेलेको, एक महिना समथिङ के भएको थियो, एक डेढ महिना, अनि काम पनि छैन ल गइदिउँ भने त्यस्तो जान थालेँ, सबलाई चिन्यो बिस्तारै होइन, खेलियो।
उम्,
अनि टुर्नामेन्ट राख्ने, ल अब हामीले नि सुरुमा दाइहरूलाई इन्करेज गरे, ल दाइ यस्तै छ नि त होइन, नम्बर नि बढिरहेछ प्लेयरहरूको होइन, के कस्तो रहेछ यस्तो हामीले राख्दै भने पछि अब एउटा कम्युनिटी नै हाम्रो एउटा क्लोज हुन्छ होइन, सबैलाई अब चिनिन्छ के कस्तो छ भनेर एउटा।
उम्, उम्,
त्यही त मलाई जहाँसम्म लाग्छ त्यति हामी त्यो टुर्नामेन्टभन्दा अगाडि त्यस्तो केही हुँदैन थियो यहाँ सडबरीमा खासै होइन, सुरु नै मलाई त्यो टुर्नामेन्टबाट भएको जस्तो लाग्छ जहाँसम्म होइन, मेरो अब मैले जहाँसम्म देखेको अनुसार होइन।
त्यस्तो केही थिएन। उम्,
अब एउटा भयो गरियो, त्यसपछि चिनियो सबैलाई होइन।
उम्,
अनि एउटा फुटबलले कसरी कम्युनिटीलाई स्ट्रङ बनाउँदो रहेछ भन्ने त्यो एउटा इक्जाम्पल ठ्याक्कै थाहा भयो क्या।
ठ्याक्क हो, त्यो चाहिँ हो हो।
किनभने यहाँ आएर मेरो केही थिएन हेर, अब मैले तिमीलाई पनि चिनेको फुटबलको साथीहरू चिनेँ, त्यो साथीहरूबाट तिमीलाई थ्रुमा चिनेँ होइन, अनि हामी क्लोज भइयो होइन।
उम्,
अब एउटा चाहिँ मेरो मेन सोर्स नै त्यो थियो भनौँ न।
ठिक हो।
हो, मलाई खुसी पनि लाग्छ किनभने एउटा एउटा इन्ट्रेस्टले गर्दा, किन नखेल्ने मान्छे टन्नै छ यहाँनिर होइन, उनीहरूको के हुँदैन त्यति नगायो उनीहरू कहाँ के हो केही थाहा नै हुँदैन थियो, स्ट्रेन्जरै जहिले पनि होइन।
उम्, त तिमीले भनेको कुरा अघि त नाइस हो यार। म ठ्याक्क फुटबल चाहिँ भनिनँ होइन, ठ्याक्कै स्पेसिफाइड नभएर स्पोर्ट्स भन्ने कुरा कस्तो दामी कुरा हो कि, सबैलाई युनाइट गर्ने कुरा हो कि।
दामी। यहाँको चाहिँ मैले इक्जाम्पल दिएको भनौँ न, स्पोर्ट्स भनेपछि एउटा कम्युनिटी स्ट्रङ बनाउने मेन भनेको त्यही लाग्छ मलाई चाहिँ जहाँसम्म।
त्यही त्यही त, त्यही ठ्याक्कै। अँ, त्यही। Nice nice.
किनभने अरू अब इक्जाम्पल हेर तिम्रो अब त्यहाँ युरोपियन फुटबलहरू हेर होइन, कस्तो राम्रो राम्रो हुन्छ त्यहाँ।
उम्,
अब कति अब यहाँ त हामी यति कम्युनिटी छ त्यहाँ त 1 लाख 2 लाख अब होइन म्याक्सिमम् भनौँ न 1 लाख जस्तो कम्युनिटी आएर एकैचोटि हेरेर होइन, त्यहाँ इमोसन हेरेर कस्तो हुन्छ, रुनी हाँस्ने होइन, एउटा डिफ्रेन्ट हुन्छ क्या स्पोर्टमा होइन।
हो। उम्, त्यही।
अनि मलाई त्यही भएर अब मेरो नि इमोसन त्यही छ फुटबलमा भनौँ न, आफ्नो क्लबहरूले जित्दाखेरि अब सकेसम्म स्टेडियममा गएर हेर्नु त सकेको छैन, एउटा ड्रिम त छ होइन। अब रोनाल्डो रिटायर हुनुभन्दा अगाडि एकचोटि गएर एकचोटि हेर्छु भने चाहिँ एउटा ड्रिम चाहिँ छ है मेरो, बच्चैदेखि थियो साथी होइन, अनेस्टली भन्नुपर्दा।
त्यो त्यो नै सकिन्छ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। आउन सकेन वर्ल्ड कप खेल्ला रोनाल्डो अबको?
अब मलाई जहाँसम्म लाग्छ अब त्यो कुरा त उसको हातमा हो होइन, जहाँसम्म अहिलेको फर्ममा चाहिँ अब धेरै टाइमै बाँकी छैन। अहिले तिम्रो अहिले अक्टोबर त आइसक्यो, अब 2026को हाम्रो कति जुन जुलाईमा सुरु हुने हो।
वर्ल्ड कप कहिले अरे अब? खेल्छ जस्तो छ त्यसो भए त।
अनि हो त्यो भनेको तिम्रो अब एक वर्ष पनि छैन होइन। अहिलेको फर्म भनेको त्यो जहिले पोर्चुगलको रेगुलर गेम खेलिरहेछ, अब त्यो अनसर्टेन छ होइन, हामीले भन्न सकिँदैन के हुन्छ भनेर होइन।
हजुर एउटा
एउटा हङ्ग्री पनि छ रोनाल्डो, अब अहिलेसम्म जितेको छैन होइन। अब
एउटा पोइन्ट हङ्ग्री पनि छ, अर्को पोइन्ट इगो पनि आइसक्यो कि अब पहिलाको वर्ष मेसीले जित्यो, अब उसले पनि जित्नु पऱ्यो भन्दाखेरि।
अनि अहिलेको चाहिँ मलाई के लाग्छ भन्दा अहिलेको जुन पोर्चुगलको अहिले प्रेजेन्टको यो स्क्वाड छ यो हाम्रो नेसनल टिमको, त्यो चाहिँ अलिकति राम्रो पहिलाको भन्दा अलिकति बेटर हुन्छ नि त्यो छ जस्तो लाग्यो। किनकि अहिले गेम हेर्दाखेरि अब पहिलाको भन्दा डिफ्रेन्ट छ भनौँ न, कोच पनि राम्रो आएको छ अहिले, रोबर्टो मार्टिनेज यता हाम्रो बेल्जियमको पहिला थियो होइन, त्यो आएको छ। त्यसपछि राम्रै भइरहेछ भनौँ गेमहरू। अब मलाई खेलोस् भन्ने त लाग्छ, सकेसम्म जित्ने चान्स छ होइन। अब 100% त कसले भन्न सकिन्छ होइन, लकीले जित्न नि सक्छ होइन। अब त्यही भएर अब खेलोस्।
हामी अब एज अ फ्यान भनेको सपोर्ट गर्ने हो, तिनीहरू खेल्ने कुरा त हो। अनि त्यसपछि भनेको त लक हो क्या।
त्यही त, अब एउटा एज अ फ्यान भएपछि सकेसम्म एउटा इमोसनले चाहिँ यस्तो खेलेर जितेपछि मलाई कस्तो आनन्द हुन्थ्यो टाइपको लाग्ने के, अब त्यो हुन्छ नि छुट्टै।
युरो कप जितेको बेलामा म्याच हेरेको थिएँ कि मैले, त्यति बेला बवाल खुसी लागेको थियो कि मलाई। अझ फाइनलमा त रोनाल्डो बाहिर निस्केको थियो नि त त्यो म्याचमा त इन्जर्ड भएर।
मलाई एकदम याद छ, सबै क्लियर।
त्यही अनि त्यही मलाई त्यो सान्टेज होइन गोल हान्ने प्लेयरको नाम धरी सर्ने हो कि के हो याद, सान्टेज हो के हो त्यही त्यो जे होस् काले काले लामो कपाल भएको थियो जे होस्
म रुको थिएँ यार साथी, लिटरली रुइरहेको थिएँ भने म निस्किँदाखेरि। होइन एरर भन्ने हो एउटा त्यो, एकदम त्यस्तो रेगुलर गोल हान्ने प्लेयर चाहिँ थिएन त्यो होइन, तर एकदम इम्पोर्टेन्ट गोल हान्छ।
होइन त्यही त हो कि। अनि त्यसपछि रोनाल्डोले त्यो कोचको नाम थाहा छैन है मलाई पोर्चुगलको, त्यो जुन इमोसन पुग्छ नि कोचले गरेर उफ्रिन्छ नि त्यो खुट्टा मर्किँदा मर्किँदैन कि त्यो म आफैलाई गुजबम भएको थियो कि वर्ल्ड कप जित्यो भने त झन् कस्तो हुन्छ होला त।
त्यही त, त्यही त सोच न, किनभने अब एउटा त्यही कमी छ क्या, किनभने एउटा कम्प्लिट हुनलाई होइन, अब जे नि अब बाँकी थियो अब फुटबलको ट्रफीहरू हुन्छ नि, अब जे नि अब मेजर ट्रफीहरू हुन्छ प्रायः सबै त जितिसकेको छ होइन म्याक्सिमम्।
अनि लाइक
अब एज अ फ्यान होइन, डाई हार्ड फ्यान, अब किनभने एउटा आइडल मानेर सपोर्ट गरिरहेको छ होइन, किनभने हामी त के चाहन्छौँ भन्दाखेरि अब तिम्रो नि कुनै आइडल होला होइन, मेरो नि अब आइडल त्यही भयो होइन, अब यसले जितोस् होइन, एउटा अब बाँकी त्यही छ होइन, किनभने बाँकी नि त्यही हो, एउटा मेजर नि त्यही हो, एउटा जितोस् भन्ने आफूलाई लाग्छ एउटा फ्यान भएपछि सपोर्ट अब भनौँ न त्यति चाहिँ गर्छु भनौँ।
त्यही हो, एज अ रोनाल्डो फ्यान त मलाई पनि त्यो लाग्छ लाग्न चाहिँ। ठिक हो, त्यही कति बेर बोलियो हेर हामी धेरै बेर बोल्यो जस्तो लाग्छ। कस्तो लाग्यो त आजको एक्सपिरियन्स साथी? अब सकाइदिउँ सकाइदिउँ जस्तो फिल भयो।
आजको साथी अब हुन्छ केही छैन, जे होस् बोलियो होइन, रमाइलो लाग्यो।
त्यही
अब तिम्रो अब यस्तो कुरा सेयर गर्ने कति त्यस्तो प्लेटफर्म थिएन होइन, तिमीले बोलायो खुसी लाग्यो होइन, आफूलाई अलिकति लकी नै फिल भयो। अब आएर एउटा आफ्नो मनमा लागेको आफ्नो एक्सपिरियन्स के छ एउटा सेयर गर्ने ठाउँ पाएँ होइन, जस्ट खुसी छु त्यसको लागि। अब तिमीले अपर्च्युनिटी दियो त्यही पनि ठुलो कुरा हो होइन। आएर अब त्यो मात्र होइन, आफ्नो हबीको लागि अब आफ्नो हुन्छ नि दुनियाँ डेली एक्टिभिटीहरू सबै सेयर गर्न पाइयो होइन, अब खुसी लाग्यो।
त्यही
तिमीले नि अब आफ्नो पनि सेयर गर्यो होइन, अब किनभने नर्मली एउटा इन्टरभ्यूमा त्यस्तो गर्दैन, किन तिमीले आफ्नो पनि गर्यो होइन। एउटा एज अ मलाई इन्टरभ्यू भन्दा नि तिम्रो मैले एउटा नर्मली आफ्नो फ्युचर प्लान अथवा अब आफ्नो करेन्ट लाइफ कस्तो गइरहेछ होइन, हो कस्तो भइरहेछ भन्ने कुरा गरे जस्तो जे होस् एकदम रमाइलो फिल भयो भनौँ, रमाइलो लागिरहेछ अझै एउटा।
त्यो एक्ज्याक्टली गर्न खोजेको यही हो कि साथी। त्यही त्यही हो। Thank you so much for coming. अनि अब विगत अब यहीको अब करणको अर्को रूप भन्नु खोजेको मतलब 1-2 वर्ष 3-4 महिनापछि छुट्टै करण हुन्छ नि त। अनि लाइक अहिलेको स्ट्रगलिङ फेजको करण र त्यति बेलाको करणको कन्भर्सेसन नै अभियसली पोसिबल हुनसक्छ नि त्यसमा। मैले गर्न खोजेको चाहिँ त्यही हो कि अहिले भर्खरको
एकदमै साथी, किनभने मैले पनि तिमीलाई अब मेरो प्रायः जस्तो अब अहिलेको मेरो यस्तो सिचुएसन छ, अब मेरो पछिको प्लान यस्तो छ भने होइन, अब मैले त्यो गरेर सक्सेस भएर आउँदाखेरि आफूलाई यस्तो इन्टरभ्यू दिएको थिएँ साथीसँग होइन, भएर आयो अब प्राउडले दिँदा नि अलिकति त्यो आफूलाई फिल पनि छुट्टै हुन्छ होइन, त्यस होपफुली त्यो गर्न पाऊँ।
त्यही के त्यही ल। यति भन्दै एपिसोड 20 हिपिके Karan Shrestha signing off.
Karan ल bye bye, nice to meet you guys.
Bye bye, see you next episode.
अनि गाइज लाइक सब्सक्राइब अनि कमेन्ट गर्ने चाहिँ नबिर्सिनुहोस् है त।
Jai Nepal.
Jay Nepal.